काठमाडौं महानगरपालिकाले सडक सफा गर्नको लागि मंगलबारदेखि ब्रुमर सञ्चालनमा ल्याएको छ। धुलोमुक्त सहर बनाउने उद्देश्यका साथ महानगरपालिकाले इटलीबाट 5वटा आधुनिक ब्रुमर भित्र्याएको हो। डिजेलबाट सञ्चालन हुने ब्रुमरमा अगाडि एउटा, छेउभागमा दुईवटा र बीच भागमा एउटा गरी चारवटा ब्रस छ। ब्रुमरको इन्जिन क्षमता 107 किलोवाट रहेको छ। यसको 500 लिटर पानी र 4.68 घनमिटर धुलो भण्डारण क्षमता छ। यसको अधिकतम सफाई क्षमता 25,000 स्क्वायर मिटर प्रति घण्टा रहेको छ। ब्रसले न्यूनतम 2600 मिलिमिटर र अधिकतम 3600 मिलिमिटर चौडाइमा सफाई गर्नेछ। सफाई गर्ने क्रममा यसको अधिकतम गति 10 किलोमिटर प्रति घण्टा रहेको बताइएको छ।
यसको विशेषता के भन्दाखेरि यसले एकैचोटि चाहिँ नि म्याक्सिमममा चाहिँ 3.6 मिटरसम्म चाहिँ फोहोर बराल्दै लान सकिन्छ। र अब यसले चाहिँ नि यो धुलो नउड्नको लागि चाहिँ यसको विशेषता भनेको यसले पानी स्प्रे गर्दै लान्छ ब्रुमिङ गर्दाखेरि, त्यसले त्यो कारणले धुलो उड्दैन, त्यो हो। अर्को चाहिँ अब यो यसको अर्को भनौँ यो लोड गर्दै गरिसकेपछि हामीले चाहिँ हाम्रो आफ्नो टिपर लान्छौँ, यसलाई फेरि अनलोड गर्नलाई टेकुमै लान नलागिकन एउटा उचित ठाउँमा लगेर कहीँ खाली ठाउँमा चाहिँ मिल्ने ठाउँमा लगेर हामी टिपर लगेर त्यहीँ अनलोड गर्छौँ, पछि यसले काम गर्दै जान्छ। खास यो ब्रुमर त सफा ठाउँमा ठुलो भएको चिज धुलोलाई उठाउनलाई ल्याएको, खाल्डाखुल्ली गर्न सक्ने म्यानुअली गर्नुपर्छ, त्यहाँ बाटो पिच भइसकेपछि त्यो पिचमाथि पनि हामी सफा गर्न सकिन्छ।
ब्रुमर सञ्चालन हुने 5वटा रुटहरू समेत तय गरिएका छन्। महानगरपालिकाका अनुसार रुट सञ्चालन र सर्भिसिङको खर्च अधिकृत विक्रेताको हुनेछ भने ब्रुमरमा लाग्ने इन्धन महानगरले उपलब्ध गराउनेछ। ब्रुमरले पिच गरिएका सडकमा मात्र सफाई गर्नेछ। खाल्डाखुल्डी भएको सडकमा यसले सफाई गर्न सक्दैन। त्यसैले ब्रुमरको प्रयोगले काठमाडौं महानगरपालिका धुलोमुक्त हुनेछ भनेर पूर्ण रूपमा आशावादी हुन भने सकिँदैन। ब्रुमरले सफाई हुन्छ भन्ने सोचेर जथाभावी फोहोर गरे अझ फोहोर मैला र धुलो बढ्ने हुनाले सरसफाईको सन्दर्भमा मानसिक रूपमा परिवर्तन हुनुपर्ने काठमाडौं महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाको भनाइ छ।
पहिले मानसिक रूपमा आफूमा परिवर्तन हुनुपर्छ। सफा हामी आफैले हो, फोहोर हामीले आफैले गरेका हौँ। त्यो सफा गर्ने काम हाम्रो कर्तव्यभित्र पर्दछ, सबैले गर्नुपर्छ। ब्रुमरले मात्रै सबै कुरा गर्छ यो पनि होइन। हिजोसम्म केही भएको थिएन, आज ब्रुमर आयो अब सबै कुरा हुन्छ, यो होइन। हाम्रो कर्तव्यभित्र पर्दथ्यो सरसफाइ गर्ने, ब्रुमर ल्याउने हाम्रो कर्तव्यभित्र पर्थ्यो, त्यो कुरा हामीले ल्याएका मात्रै हौँ। र यसमा नेपाल सरकारको लगानी छ र त्यसमा केही नपुगेको लगानी हामीले गरेका छौँ।
फोहोरलाई मोहरमा बदल्न नसकेसम्म काठमाडौं उपत्यका फोहोर धुलो धुवाँबाट मुक्त हुन नसक्ने काठमाडौं महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की बताउँछिन्।
ब्रुमर मात्र ल्याउँदैमा अघि भर्खर उहाँहरूले पनि भनिसक्नु भएको छ, काठमाडौँ सफा मुक्त हुन सक्दैन। जबसम्म यो फोहोरलाई मोहरमा परिणत गर्न सक्दैन तबसम्म यो फोहोरलाई मुक्त गराउन सकिँदैन। ब्रुमर भनेपछि सानो सानो कण समेत पनि धुलो समेत पनि टिप्ने भएको कारणले गर्दाखेरि यसको आवश्यकता अझ 5वटा मात्र होइन, हामीलाई झन्डै झन्डै 10-15वटा हाम्रो हातमा नआइकन अझ पनि काठमाडौँ धुलो मुक्त हुन सक्दैन।
महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले ब्रुमर सञ्चालनपछि काठमाडौंका सडक सफा हुने दावी गरे। ट्राफिक अवस्थालाई मध्यनजर गर्दै ब्रुमर राति सञ्चालन गरिने उनले जानकारी दिए। सडक सफा गर्ने काम काठमाडौं महानगरपालिकाको मात्र नभएको बताउँदै मेयर शाक्यले सडक विभाग र मेलम्ची खानेपानीले आफ्नो कामका लागि बिगारेको बाटो बनाउनु पर्नेमा जोड दिए।
हामीले विशेष गरी राति चलाउँछौँ। यो आज चाहिँ नि दिउँसो, भोलिदेखि हामी राति चलाउँछौँ। विशेष गरी राति 8 बजीदेखि बिहान 4 बजीसम्म। अरू गाडी घर ग्यारेजमा गइसकेपछि अरू गाडी निस्कनुभन्दा पहिला, ताकि त्यो ट्राफिकलाई डिस्टर्ब नहोस् भनेर त्यो समय मिलाउन खोजिरहेका छौँ। र यसलाई विशेष गरिकन सप्लायरलाई नै हामीले त्यसलाई जिम्मा लगाएका छौँ, त्यसको अपरेटरको जिम्मा उहाँलाई लगाएका छौँ। दैनिक 8 घन्टा हामी चलाउने गरी तयार गराएका छौँ। सुरुका दिनमा केही परीक्षणका छन्, केही अप्ठ्यारा छन्, नयाँ सामान छन्, ड्राइभरहरूलाई केही दिन त हामीले परीक्षणलाई ट्रेनिङ दियौँ, तर अहिले पनि पर्याप्त ट्रेनिङ दिन सकेको छैन। कतिपय चाहिँ गर्दा गर्दै सिक्नुपर्ने अवस्था छ। त्यसकारण अलिकति समय ढिलो पनि हुन सक्ला, तर काममा परिपक्वता केही समय लाग्ला। तर मलाई लाग्छ सप्लायरले पनि राम्रो सामान दिएको र उहाँको अपरेटर टिमले पनि राम्रो गर्छ भन्ने किसिमको हो। त्यसमा सबैको सहयोग र सहकार्य अनिवार्य छ।
महानगरपालिकाको प्रयास राम्रो छ, तर 5वटा ब्रुमरले मात्र महानगरपालिकाका सडकका धुलो फोहोर सफाई गर्न सम्भव छैन। त्यसो त मुख्य सडकमा मात्र होइन, काठमाडौंका भित्री सडकबाट मुख्य सडकमा उत्तिकै धुलो जाने गर्छ। त्यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा समेत महानगरपालिकाको ध्यान जानु आवश्यक छ। केही समय सञ्चालन गरेर प्राविधिक कारणवश भन्दै बन्द हुने अवस्था आउन नदिन अहिलेदेखि नै दीर्घकालीन योजना बनाउनु पनि उत्तिकै आवश्यक छ। काठमाडौँवासीको मुख्य चाहना पनि धुलोमुक्त काठमाडौँ नै हो।
क्यामेरा पर्सन डेभिड राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।